खाएँ ल।
यसपालि चाहिँ बारीमा साग मजाले फलेछ। अस्ट्रेलियामा पनि साग रोपेर फलाएर खान पाउँदा मलाई नेपालको आजभोलि त्यस्तो साह्रो याद नै आउँदैन। यो भन्दैमा अब आफ्नो देशप्रति माया मर्दै गएको त पक्कै होइन, होइन? जे भए पनि जे भने पनि नेपाल त मनमै अडेको छ नि। खालि यो मात्रै हो कि यो मनलाई नेपालमै भए जस्तो महसुस गर्नु मन लाग्छ कहिलेकाहीँ, र त्यो मैले बारीमा हल्का फुल्का तरकारी लगाएर के भन्छ नेपालको याद मेट्ने गरेको छु। खेतीपाती र बारीमा काम गर्नुसँग बाल्यकालका धेरै सम्झनाहरू जोडिएका भएर होलान्, मलाई एकदमै सन्तुष्टि मिल्छ यस्तो गर्दा। अनि आमाको पनि एकदम याद आउँछ, किनकि मेहनत गर्नु मैले मेरो आमाबाट नै सिकेको हो। योपालि चाहिँ मैले मेरो करेसा बारीबाट साग कति पटक टिपेर खाइसकेँ, धेरै छाक नै टर्यो। जमिन मुनिबाट उम्रेर फलेर आफ्नो खाने प्लेटसम्म आइपुग्दाखेरि एकदमै सन्तुष्टि मिल्दो रहेछ। त्यही भएर मलाई नेपालमै भए जस्तो लाग्छ। अनि यो फलामको कराईमा साग पकाएर खाएको, घरमै फलेको, मलाई त यसले नेपालमै पुर्यायो नि। भातसँग खानको लागि मैले आलुको भुजिया र दाल पनि बनाएको। मासु चाहिँ हिजोको के भन्छ बाँकी रहेको मासु हो, फ्रिजमा थियो। साथै मैले अन्डा फिटेर अम्लेट पनि बनाएँ। चरेसको थालमा पस्किएर मजाले हातले खान थालेँ। एकदमै मिठो पो भएछ।
घरको लोकल साग दामी भएछ।